कसलाई बढाएर छ म भन्न सक्दिनँ।
मङ्सिर केन्द्रित आन्दोलन के का लागि?
जनताहरूमा आक्रोश छ, धेरैवटा कारणले असंगठित विद्रोह हुने परिस्थिति छ। सिरियसली अब टाट पल्टिने बाहेक हामीसित विकल्प हुँदैन। एउटा दुर्गा प्रसाईजीले उहाँको भाषिक सभ्यता र जुन नस्लीय टिप्पणीहरूको जुन भरमार बाढी आयो, कुनै अर्को नेतृत्वले यसलाई चाहिँ फेरि सङ्गठित गरेर कलर रिभोल्युसनतिर लिएर नजाला भन्ने पनि छैन नेपालको परिस्थिति। प्रेसले र सञ्जालले यस्ता छिचरा मुद्दाहरूलाई अगाडि ल्याएर बजारीकरण गर्नुपर्ने आवश्यकतै छैन। संयन्त्रमा गगनजी आफै बसिराख्नु भएको छ, भोगेका हौँ, सबै नेताहरूलाई त्यो अनुभव छ। नेपाल प्रयोग हुने परिस्थिति निर्माण भयो भने चीनसितको हाम्रो सम्बन्ध सञ्चालन गर्नलाई हामीहरूलाई अप्ठ्यारो पर्थ्यो। ट्रम्प प्रशासन आएपछि विगत 4 उहाँको पहिलो कार्यकालको अनुभवले यी दुईटै अवस्था निर्माण हुन सक्छ भनेर नै मेरो त मूल्याङ्कन हो। अचम्म छैन, भारतसित पेग इकोनोमी छ, भारतको ग्रोथ रेट त्यत्रो छ, हाम्रो ग्रोथ रेट छैन।
भारतसँगको सम्बन्धको लेभल त बिग्रेको भन्ने छ नि त। अहिले नोटमा चुच्चे नक्सा छाप्ने, चीनलाई दिने भन्ने कुराले अलिकति
चुच्चे नक्सा आजको स्थिति होइन। नोटमा छापिनु नछापिनु गरेर संविधानमा छापिसकेको कुरा नोटमा आउनु त कुन ठुलो कुरो हो र? कमजोर कार्यकारीले शासन गरेर जनतालाई र राष्ट्रलाई डेलिभरी दिन सक्दैन। यति अररो छ कर्मचारी संयन्त्र कि आफ्ना रबर स्टाम्पहरूलाई मन्त्री बनाउँदै गयौँ नि, त्यसको परिणाम अब देखिन्छ। किनभने यी सबै कुरा उनीहरूले पहिलेका मान्छेहरूले सबैले बुझेनन्।
त्यसको मतलब यो सिस्टममा समस्या हो। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
धेरै पछि तपाईँसँग कुराकानी गर्ने सन्दर्भ जुरेको छ। राजनीतिक वृत्तमा धेरै खालका चर्चाहरू छन्। पछिल्लो समय अमेरिकाको निर्वाचन परिणामपछि नेपालको लागि अन्तर्राष्ट्रिय परिस्थिति यो सरकारका लागि अझ अनुकूल भयो भन्ने केपी ओलीको सचिवालयको बैठकमा ब्रिफिङ भन्ने आयो सञ्चार माध्यममा। नेपाललाई कस्तो प्रभाव पर्छ अमेरिकाको परिणामले र ओलीको ब्रिफिङलाई तपाईँले कसरी लिनुहुन्छ?
मैले त निर्वाचन हुनुभन्दा अगाडिदेखि भनिआएको कुरो हो र मैले नेपालको लागि विदेश सम्बन्ध सञ्चालन गर्नका लागि र सम्हाल्नका लागि ट्रम्पको विजय, ट्रम्प नै सापेक्षित रूपमा हामीहरूलाई सहज हुन्छन् भनेर भनिआएको हो, हाम्रो राष्ट्रिय हितका लागि, राष्ट्रिय चाखका लागि पनि। अब प्रधानमन्त्रीजी पनि उहाँहरूले सचिवालयमा त्यही निर्कोलमा पुगेर ब्रिफिङ गर्नुभएछ भएको छ। अब मलाई त खुसी लाग्यो प्रधानमन्त्रीजीले पनि यो कुरा अनुभूत गर्नुभएको छ। यद्यपि उहाँ कम्युनिस्ट पार्टीको, नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको मुखिया हो, तर त्यसका बावजुद पनि उहाँले चाहिँ अमेरिकामा कन्जर्भेटिभहरूको सत्ता आउँदाखेरि नै नेपालको विदेश नीति सञ्चालनमा सहज हुन्छ र आर्थिक सकसहरूबाट पनि अलिकति बाहिर निक्लिन हामीलाई सहज हुन्छ भन्ने उहाँको ब्रिफिङ रह्यो। त्यो स्वागतयोग्य कुरा हो।
तर ओलीजी अर्थात् अहिलेको सरकार र भारतसँगको सम्बन्धको कुरालाई लिएर मोदी र ट्रम्पको सम्बन्ध, घनिष्ठ सम्बन्ध लाई जोडेर मान्छेहरूले के भनेका छन् भने त्यो सम्बन्ध यो ओली सरकारका लागि चाहिँ थप पेचिलो हुनेछ भन्ने मान्छेहरूको तर्क छ। तपाईँ के भन्नुहुन्छ भारतसँगको सम्बन्धलाई लिएर?
ओली सरकारका लागि पेचिलो हुने अथवा अरू कसैका लागि पेचिलो हुने त्यो महत्त्वपूर्ण विषय होइन, हैन? किन अहिले जुन किसिमले विदेश सम्बन्धहरू अहिलेको सरकारमा विस्तार भइरहेका छन् र जसरी सञ्चालन भइरहेका छन् त्योलाई थप सहज हुन्छ भन्ने अवस्था हो। नेपालको पार्लियामेन्टको गणितले को प्रधानमन्त्री आउला भोलि, अर्को कोही प्रधानमन्त्री आउला, त्यो अलग विषय हो। त्यस सबै त बाहिरकै परिस्थितिलाई जोडेर हेर्नु पर्छ भन्ने जरुरी छैन। नेपालको पार्लियामेन्टभित्रको गणित र यहाँका पार्टीहरूको सामूहिक र पार्टीका केही व्यक्तिहरूको वैयक्तिक स्वार्थबाट निर्धारित हुने विषय हो यो। यद्यपि त्यसमा अब अन्तर्राष्ट्रिय शक्तिहरू पनि त्यस्ता तरल अवस्थामा आफ्नो प्रतिकूल नेपाल नजाओस्, आफ्नो अनुकूल रहोस् भनेर आफ्ना आफ्ना किसिमले खेल्नु भनेको संसारभरि भइराख्ने रीत हो। यसलाई अस्वाभाविक पनि म मान्दिनँ। मूल कुरो के हो भने भारत र अमेरिका दुईटाको नेपालसँग सम्बन्धित मुद्दाहरूमा विपरीत अडान भयो भने नेपाललाई विदेश सम्बन्ध सञ्चालन गर्न एकदम अप्ठ्यारो पर्थ्यो। एक र नेपाल कुनै न कुनै किसिमले सम्बन्धित चीनको विषयमा पनि चाहिँ नेपाल प्रयोग हुने परिस्थिति निर्माण भयो भने चीनसितको हाम्रो सम्बन्ध सञ्चालन गर्नलाई हामीहरूलाई अप्ठ्यारो पर्थ्यो। विगतमा हामीहरूले त्यो भोगेका हौँ, सबै नेताहरूलाई त्यो अनुभव छ। ओलीजी पनि प्रधानमन्त्री भइसक्यो, यतिचोटि प्रधानमन्त्री भएको, विदेश मन्त्री भएको मान्छे हुनाले उहाँलाई पनि त्यो अनुभव छ, शेरबहादुरजीलाई अनुभव छ, प्रचण्डजीलाई अनुभव छ, सबैलाई अनुभव छ यो विषय।
र जब अमेरिका र भारतको पनि नेपालसँग सम्बन्धित त्यस्ता मुद्दाहरूमा विपरीत स्ट्यान्ड हुँदैन र जब चाहिँ अमेरिकाको पनि चीनसित उनीहरूको इकोनोमिक इन्ट्रेस्टको कारणले ट्रेड वार जस्तो जस्तो अवस्थामा होला, पूर्वी चीन सागर र दक्षिण चीन सागरमा उनीहरूको आफ्नो किसिमको सामूहिक कन्फ्लिक्टहरू होला, तर ती बाहेकका मुद्दाहरूमा चीनलाई लिएर अमेरिका प्रतिक्रियात्मक भएर त्यो प्रतिक्रिया को छाया नेपालमा चाहिँ नपर्दाको अवस्थामा चीनसित पनि हामीलाई सम्बन्ध सञ्चालन गर्न सहज हुन्छ। त्यसै ट्रम्प प्रशासन आएपछि विगत 4 उहाँको पहिलो कार्यकालको अनुभवले यो दुईटै अवस्था निर्माण हुन सक्छ भनेर नै मेरो त मूल्याङ्कन हो, पहिलेदेखिको त मूल्याङ्कन हो। ट्रम्पले जितेका पनि छन्। त्यो मूल्याङ्कनमा अब मैले त त्यो मूल्याङ्कन गरेँ भने परराष्ट्र मन्त्री भएको, प्रधानमन्त्री यतिचोटि भएको मान्छेले त त्यो मूल्याङ्कन नगर्ने कुरै थिएन, उहाँले गर्नुभयो, राम्रो विषय हो। त्यस कारण त्यो अप्ठ्यारो पर्छ भन्ने त्यो के भने ओलीको सरकारलाई केन्द्रबिन्दुमा राखेर प्रधानमन्त्रीले त्यो बोले होइन नि त, नेपालको राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर बोले हो नि त, नेपालको सरकार प्रमुख बोले हो, त्यसरी लिनुपर्छ त्यसलाई।
तर यो नेपालको सरकार प्रमुख ओली नभनेर नेपालको सरकार प्रमुख भन्ने हो भने भारतसँगको सम्बन्धको लेभल त बिग्रेको हो भन्ने छ नि त। अहिले चुच्चे नक्साका कुरा, नोटमा चुच्चे नक्सा छाप्ने, चीनलाई दिने भन्ने कुराले अलिकति,
चुच्चे नक्सा आजको स्थिति होइन, होइन? अनि चुच्चे नक्साको कारणले मात्रै चाहिँ त्यो नोटमा छापिनु नछापिनु गरेर संविधानमा छापिसकेको कुरा नोटमा आउनु त कुन ठुलो कुरो हो र, संविधानमै छ त।
तर भारतले यसलाई सहज लिएन भन्छन् नि त मान्छेहरू।
अनि सुन्नु न, त्यो त पहिलेदेखि नलेकै हो त, अहिले मात्रै ओलीजी आउँदा मात्रै नलेको हो र?
यसको रियाक्सन के होला भन्ने अहिले चिन्ता।
अनि यसको रियाक्सन पहिलेदेखि जे भइरहेको छ त्यही कन्टिन्यू हुन्छ। अब र छाप्ने कुरा, नोट छाप्ने कुरा, नोट छाप्ने कुरा भने सानातिना त्यो ग्लोबल टेन्डरहरूले नेपाल भारतको सम्बन्धमा त्यसरी असर गर्दैन क्या, गर्नु पनि हुँदैन। ठुल्ठुला मुद्दा छन् नेपाल र भारत बिचको, त्यो प्रेसले र सञ्जालले यस्ता छिचरा मुद्दाहरूलाई अगाडि ल्याएर बजारीकरण गर्नुपर्ने आवश्यकतै छैन। यी सामान्य मुद्दाहरू त्यहाँ अब त्यो टेन्डरमा चाहिँ भारतको सेक्युरिटी प्रिन्टिङको बोल कबुल कम भएको भए त ती छाप्दा पनि भइहाल्थ्यो।
तर जता सस्तो उतैतिर छापियो भन्ने यसलाई खालि सस्तोका हिसाबले
छाप्ने के अहिले तमाम हामीहरूलाई किन भारतले नै कति चिज चाइनाबाट मगाइराखेको छ।
ठिक छ। यो छाप्ने पैसा छाप्ने ठुलो कुरा भएन, तर चुच्चे नक्सा विशेष विगतदेखि नै
चुच्चे नक्सा भनेको आजको कुरा होइन, त्यसलाई कूटनीतिक माध्यमबाट दुवै पक्षले समाधान गर्नुपर्छ। यो यसरी के भने सडक सञ्जालमा उफ्रिने विषयवस्तु होइन, यो क्वाइट डिप्लोमेसीको विषयवस्तु हो भनेर मैले बारम्बार भनिरहेको छु। र अब जो सरकारमा आउँछ तिनीहरूले क्वाइट डिप्लोमेसीमा अन्तर्गत यसलाई समाधान गर्नुपर्छ।
जब जब नेपालमा अलिकति राजनीतिक सङ्कटहरू देखा पर्छन् तब तब उच्च स्तरीय राजनीतिक संयन्त्रको चर्चा भएको र गठन भएको विगत छ, चाहे हिजो गिरिजाबाबुको पालामा होस्। यो उच्च स्तरीय संयन्त्र गठन भइसकेपछि चाहिँ यो के होला भन्ने मान्छेहरू झस्किन्छन् विगतलाई हेरेर। अहिले पनि यो काम भएको छ, यसलाई कसरी लिनुभएको छ?
यसो म बोलि नै सकेको छु, नेपालमा राजनैतिक सङ्कट आउने भने चाहिँ मूलत आर्थिक समस्याले हो। आर्थिक समस्यालाई जबसम्म एड्रेस गरिन्न तबसम्म त्यसको परिणाम भनेको राजनैतिक परिणाम हुन्छ, राजनैतिक सङ्कटहरू आउन सक्छन्, विद्रोहहरू हुन सक्छन्। अब मूलत अब ब्रोड स्पेक्ट्रम त्यसको त TOR देखेँ मैले होइन, अथवा नीतिगत सुझाव दिने भन्ने कुराहरू पनि आएको छ। तर मेरो चाहिँ मूल कन्सर्न के हो भने नेपालमा प्रधानमन्त्री अहिले चाहिँ वैधानिक र संवैधानिक रूपमा कमजोर छ। यसरी कमजोर कार्यकारीले शासन गरेर जनतालाई र राष्ट्रलाई डेलिभरी दिन सक्दैन। प्रधानमन्त्रीले एउटा पब्लिक इन्टरप्राइजेसको अध्यक्ष अथवा महाप्रबन्धक, बोर्ड अफ डाइरेक्टर चेन्ज गर्न सक्दैन। प्रधानमन्त्रीले आफ्नो सरकारको नीति तथा कार्यक्रम अगाडि बढाउनु पर्ने, सो अनुरूप गभर्नर मलाई कम्फर्टेबल भएन भनेर गभर्नर चेन्ज गर्न सक्दैन।
प्रधानमन्त्रीले साँच्चै भनेको भने अहिलेसम्म एटर्नी जनरल र प्लानिङ कमिसनको उपाध्यक्ष बाहेक केही पनि चेन्ज गर्न नसक्ने स्थिति छ प्रधानमन्त्रीको। यसरी प्रधानमन्त्रीलाई कमजोर नबनाऊ कार्यकारी प्रमुखलाई, यसलाई अरू बृहत्तर रूपमा जस्तो मुख्य सचिव बाहिरबाट पनि लिएर आउन पाउने, त्यो अरू पनि केही स्टाफ बाहिरबाट लिएर आउन पाउने त्यो स्थितिको लिबर्टी प्रधानमन्त्रीलाई दिनुपर्नेमा अब वैधानिक रूपले त तपाईँले कमजोर बनाउनु भयो। अब यस्ता संयन्त्रहरू चाहिँ सरकार बाहिरबाट यस्ता संयन्त्रहरू निर्माण भयो भने त्यसले कदाचित राजनीतिक रूपमा पनि प्रधानमन्त्रीलाई कमजोर त बनाउने होइन भनेर प्रश्न उठ्छ। यसले ती जे जे कुरा गरेका छन् त्यो क्याबिनेटको एउटा कमिटी बनाइदिएको भए सकिहाल्थ्यो, होइन? अब सरकारको त्यो दुईटा आधारमा यो सरकार बन्या हो। 10 वर्षसम्म संविधानको कार्यान्वयनको परिस्थिति हेर्दाखेरि यसलाई परिवर्तन गर्नु पर्यो भनेर संविधान संशोधनका एजेन्डा अगाडि सार्न, दोस्रो आर्थिक रूपले मुलुक बदहाली भयो, यसलाई आर्थिक रूपले रूपान्तरणमा लिएर जानु पर्यो, अथवा खास गरिकन second stage of reform, economic रिफर्ममा लिएर जानु पर्यो भनेर बनेको हो। तर यी दुईटै पक्षमा कुनै पनि एजेन्डा अगाडि आएन, बहसमा आएनन्। त्यसले गर्दाखेरि एकदम अविषयहरूमाथि सञ्चार र सञ्जाल, सडक, सदन सबै चाहिँ अविषयमाथि बहस सुरु गरिरहेको अवस्था छ। र यी दुईटा एजेन्डालाई बरु स्पष्टै रूपमा यी दुईटा विषयमा एजेन्डा तय गरेर यति समयभित्र सरकारलाई सुझाव दिनका लागि उच्च स्तरीय संयन्त्र अथवा समिति गठन भएको भए त्यसमा अर्को सन्देश जान्थ्यो। तर यसले चाहिँ कता कता के हो भने यो पहिले पनि चलेको स्थिति चाहिँ हो, तर म कहिले पनि यसको पक्षमा रहिनँ। मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि उच्च राजनीतिक संयन्त्र सोनिया गान्धीको नेतृत्वमा थियो नि। हुन त यहाँ अब प्रधानमन्त्री आफै पनि नेतृत्वमा हुनुहुन्छ, त्यो अलग कुरा, त्यहाँ पनि नेतृत्व हुनुहुन्थ्यो प्रधानमन्त्री। कदाचित त्यस्तो स्थिति को त्यस्तो अर्थ नलागी जाओस्, मेरो त सरोकार यसमा चाहिँ हो। र अहिले पनि अब किन यो सरोकार प्रधानमन्त्रीहरूबाट व्यक्त भइरहेको छैन, म अचम्मित छु। यो चाहिँ अनुभव र प्रधानमन्त्रीको टिममा बस्दाको अनुभव हो। संवैधानिक र वैधानिक रूपमा प्रधानमन्त्रीलाई धेरै स्ट्रङ बनाउन जरुरी छ नेपालमा।
अब यो स्ट्रङ बनाउने हो कि नियन्त्रण गर्ने हो भन्ने कुरा चाहिँ व्यवहारले देखिएला। तर यही बेला फेरि नेपालको राजनीतिक र आर्थिक परिस्थिति यही यस्तो अवस्था भएको बेला प्रधानमन्त्री चीन भ्रमणको तयारीमा हुनुहुन्छ। यो भ्रमणले नेपाललाई के के दिन सक्छ? प्रधानमन्त्रीले कसरी विषय उठाउनु पर्ने हुन्छ तपाईँको विचारमा, एउटा उद्योगी व्यवसायीको हिसाबले भन्नुपर्दा?
होइन, प्रधानमन्त्रीजी अब चीन जाँदै हुनुहुन्छ, सरकारका रेगुलर एजेन्डाहरू होलान्, त्यो अहिले छैनन्, अनि त्यसको बारेमा म बहस गर्ने अवस्था छैन।
त्यो त बाहिर सार्वजनिक छैन।
तर नेपालले के भने प्राथमिकता राख्ने हाम्रा भूमिका दुईटा छिमेकीहरू जो छन्, भूमिका दुईटा छिमेकीहरूमा भारतसित हामीहरू एकदमै कम्फर्ट जोनमा छौँ, भ्रमण नगरे पनि सबै कुराहरू संवाद हुन सक्ने परिस्थितिमा छौँ। तर चीनसित त्यो परिस्थिति अलिकति छैन। भाषिकदेखि लिएर चाहिँ हाम्रा सम्बन्ध पनि भारतसित खुला सीमा छ होइन, ती सारा सम्बन्धहरू छन्। चीनलाई पनि हामीले व्यवस्थापन गर्न त्यति नै जरुरी र चीनका सरोकार पनि सुन्न त्यति नै जरुरी भएको हुनाले यस्ता उच्च स्तरीय सम्बन्धले द्विपक्षीय सम्बन्धलाई प्रगाढ बनाउने हो। त्यो कारण प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ, हेरौँ अब के के एजेन्डा तय हुन्छन्। अब चीनसितको सम्बन्ध प्रगाढ पनि हुनु पर्यो, त्यहाँ चाहिँ नेपालको राष्ट्रिय हितमा पनि हुनु पर्यो, त्यहाँ गएर छलफल गरिएका एजेन्डाहरूले हाम्रो तेस्रो देशसँगको सम्बन्ध प्रभावित पनि हुनु भएन। यो तिनवटा विषयलाई अब केपी ओलीजी जस्तो चतुर प्रधानमन्त्रीहरूले निश्चय पनि त हेक्का राख्नु भएको छ। अब हेरौँ, एजेन्डा वेट गर्ने र त्यहाँ भ्रमण पछाडिका जोइन्ट होइन यो कम्युनिक्यू अथवा संयुक्त वक्तव्यलाई पर्खन बाहेक त हामीसित विकल्प छैन।
ठ्याक्कै तपाईँले यो भन्दै गर्दा नि दुइटै छिमेकीसँग विश्वासलाई, दुइटै छिमेकीलाई विश्वासमा लिएर अगाडि जानुपर्ने दायित्व सरकारसँग हुन्छ, चाहे ओलीजी नेतृत्व गर्नु चाहे अरू कसैले गरे पनि नेपालको दायित्व त्यो रहन्छ। तर अहिले दुइटै छिमेकी सशङ्कित छन्
विश्वास दुईटा छिमेकीका अतिरिक्तलाई पनि लिनुपर्छ, तर हाम्रो प्राथमिकता भनेको हाम्रो राष्ट्रिय चाख के के हुन् र सबभन्दा बढी राष्ट्रिय चाख को कोसित जोडिएको छ तिनीहरूको प्राथमिकता क्रम धेरै हुन्छ।
पर्छ, तर बढी
हाम्रो राष्ट्रिय चाख जति कम जोडिँदै जान्छ ती देशहरूसितको प्राथमिकता क्रम त्यसरी नै घट्दै जाने हो।
ठ्याक्कै हुबहु यही कुरालाई सञ्चालनमा
त्यसकारण त समदूरी र समान भन्ने हुँदैन यसमा, त्यो पहिलेदेखि उठाएको हो। असंलग्न समदूरी र यो समान सम्बन्ध भन्ने जुन छ यो बोगस कुरा हो, यसलाई छोडिदिउँ हामीहरूले।
मैले भन्न खोजेको कुरा थप विस्तृत प्रश्न पारिदिनु भयो। यसलाई व्यवस्थित गर्नका निम्ति र शङ्काहरू निवारण गर्नका निम्ति संविधान संशोधन मार्फत एउटा प्रयत्न गरिनेछ भन्ने खालको यो संविधान संशोधनको कुरा चाहिँ यही आश्वस्त बनाउनका निम्ति र विश्वास आर्जन गर्नकै निम्ति देशलाई सही ट्र्याकमा हिँडाउनका निम्ति भन्ने उद्देश्यले गरिएको भन्ने थियो हिजोको सन्देश।
होइन त्यो त
तर अहिले भएन। त्यसकारणले अब काङ्ग्रेसले सोच्नुपर्ने ठाउँमा काङ्ग्रेस जाँदैछ भन्ने चर्चा पनि हामी सुनिराखेका छौँ। के देख्नुहुन्छ, यो सम्झौता एउटा काम अर्कै भयो भन्ने काङ्ग्रेसको प्रतिक्रिया पनि छ।
होइन, अहिलेसम्म सभापतिजीले पनि त्यो प्रतिक्रिया व्यक्त गर्नुभएको छैन। अब उच्च स्तरीय राजनीतिक संयन्त्रमा गगनजी आफै बसिराख्नु भएको छ भने कङ्ग्रेसले त्यो भनेको त आधिकारिक रूपमा आइरहेको अवस्था छैन। त्यसकारण म त यसलाई र संविधान संशोधनको एजेन्डा भनेको चाहिँ अरू कसैलाई भन्दा पनि नेपालीहरूलाई जरुरी भएको कि नेपालका राजनीतिक शक्तिहरूलाई जरुरी भएको, नेपालमा स्थापित हाम्रो समस्याको रूपमा निर्माण भएको, त्यो चीन, भारत र अमेरिकालाई होइन।
मुङ्सिर केन्द्रित आन्दोलन के का लागि हो? सबैले आन्दोलन, केपी ओलीज्यूले, नेकपा एमालेको पार्टीले पनि काठमाडौँ, भक्तपुर, ललितपुरका आफ्ना पार्टी पङ्क्तिहरूलाई एउटा शक्ति प्रदर्शनको रूपमा उतार्ने भन्ने खालको सन्देश दिइराखेको छ। प्रचण्डजीले त अब सबै स्थानीय सरकार पालिकाहरूमा गर्ने भन्नुभएको छ, प्रतिपक्षी दलले, त्यो स्वाभाविक जस्तो पनि देखिन्छ होला। तर अन्य प्रतिपक्षी दलहरू पनि आन्दोलनको मोडमा छन्। यो मुङ्सिर केन्द्रित आन्दोलन के का लागि हो अरुण सर, बताइदिनुहोस् त।
यो चाहिँ अहिले जुन आर्थिक अवस्था मुलुकमा निर्माण भइरहेको छ र जनतामा एउटा आक्रोश र असन्तुष्टि छ, यो कुरो लुकाइदिँदाखेरि लुकाइदिनुभन्दा सरकार र सम्बन्धित चाहिँ मतलब सरकार चलाएका हाम्रा मित्रहरू प्रधानमन्त्रीजीहरूलाई चाहिँ यो कुरो जानकारी गराउँदा चाहिँ उहाँहरूको हितमा हुन्छ भन्ने मलाई लाग्छ। अहिले एकदमै जनताहरूमा आक्रोश छ, धेरैवटा कारणले असंगठित विद्रोह हुने परिस्थिति छ। त्यो परिस्थितिमा आफ्नो राजनीतिक वजुद स्थापित गर्न हरेक राजनीतिक शक्तिले त्यो जनमनोविज्ञान आधारमा आफ्ना रणनीतिहरू अगाडि बढ्छन् र त्यसलाई नै आफ्नो पक्षमा मोड्नका लागि हरेकले चाहिँ बजार अनुसारको आफूलाई ढालेर त्यो विद्रोहको बजारमा अगाडि लिएर गइरहेका छन्। यो धेरै एउटा स्वरूप पनि अहिलेसम्म ग्रहण गरिसक्थ्यो होला। मान्छेमा त्यति धेरै चाहिँ आर्थिक कारणले, हरेक कारणले, डेलिभरीको कारणले, करप्सनको कारणले ती समस्या मान्छेहरूमा आक्रोश छ र त्यसलाई सरकारले उचित रूपमा सम्बोधन गरेको छैन भन्ने कुरो पनि मानिसहरूले बोलिरहेकै छन्। तर त्यसलाई चाहिँ के भयो भने दुईटा राजनैतिक शक्तिहरूले त्यो वातावरणलाई हाइज्याक गरे र त्यसलाई डिफ्युज गर्नतिर लिएर गए। एउटा दुर्गा प्रसाईजीले उहाँको भाषिक सभ्यता र जुन नस्लीय टिप्पणीहरूको जुन भरमार बाढी आयो, त्यसले गर्दाखेरि त्यो विद्रोहको भावना बोकेका सही मान्छेहरू, त्यो व्यावसायिक कम्युनिटीका हुन् कि जनसाधारण हुन् कि बौद्धिक कम्युनिटीका मान्छे हुन् कि रिटायर न्यायाधीशदेखि लिएर जर्नेलहरू हुन् कि, यी सबैले त्यहाँ जान सक्ने स्थिति निर्माण भएन। त्यसकारण त्यसको आकार घट्दो घट्दो क्रममा गयो, त्यसको इम्प्याक्ट घट्दो क्रममा गयो। त्यस्तै गरेर अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब यस्तो मुद्दालाई लिएर त्यहाँ मान्छेलाई पार्टीको झन्डा र पार्टीको ब्यानर नराखिकन कलर रिभोल्युसनको लागि अगाडि होइन लिएर आउने कोसिस गर्यो। तर उसित यस्तो चाहिँ मतलब भद्दा मुद्दा थियो कि त्यो मुद्दाको पछाडि मान्छे लाग्न सक्दैन थियो, त्यसकारण त्यो पनि घट्दो क्रममा गयो। यी दुइटैले यो विद्रोहको वातावरणलाई चाहिँ डिफ्युज गरिदिए। यो एक किसिमले अहिलेको राजनीतिक संस्थापना ठुला पार्टीका मुखियाहरूका लागि चाहिँ यो एउटा वरदान जस्तो निर्माण भएको छ। अब भोलि कुनै अर्को नेतृत्वले यसलाई चाहिँ फेरि सङ्गठित गरेर चाहिँ एउटा कलर रिभोल्युसनतिर लिएर नजाला भन्ने पनि छैन नेपालको परिस्थिति, किन परिस्थिति फ्लुइड छ। यसलाई एड्रेस गर्नका लागि आर्थिक मुद्दामा सिरियसली अगाडि बढ्नु बाहेक विकल्प छैन।
त्यसो आर्थिक मुद्दामा लिएर पनि अब सहज छैन यो संयन्त्र जुन छ, हामीले अभ्यास गरेको संयन्त्र, यो संयन्त्र नै अब चुनौती हो र
होइन, छ धेरैवटा संयन्त्र मात्रै होइन, नीति विधि र संयन्त्र तिनटै परिवर्तन गर्नुपर्छ। यस्तो अररो कर्मचारी संयन्त्रबाट तपाईँ के पनि डेलिभरी गर्न सक्नुहुन्न।
एउटा कर्मचारी संयन्त्र तपाईँले देखाउनुभयो चुनौती,
एकदम एकदम म आफू तपाईँलाई उदाहरण दिन्छु। विष्णु पौडेलजी उप प्रधानमन्त्री, आज 3 महिनादेखि विष्णु पौडेलजीले प्रयत्न गर्दाखेरि त्यहाँको फरेन एड डिभिजनले एउटा पत्र, हेर्नुहोस्, नो अब्जेक्सन सर्टिफिकेट पनि इस्यु गर्दैन।
कारण के हो?
यति अररो छ कर्मचारी संयन्त्र कि यति धेरै चाहिँ मतलब नो भन्ने नियन्त्रण मुखी नियमावलीहरू बनाउने अनि विनियमहरू बनाउने, सकिन्छ कानुनै बनाउने, ती सबले नो भन्ने, हरेक मुद्दामा नो भन्ने वातावरण मात्रै निर्माण गर्ने परिस्थिति कर्मचारी संयन्त्रले बनाएको छ। पोलिटिकल इस्टाब्लिसमेन्टमा सबै कुरालाई व्यवस्थापन गर्ने र ती सबै कुरा बुझ्ने मान्छेहरूलाई हामीहरूले बिस्तारै बिस्तारै पन्छाएर आफ्ना रबर स्टाम्पहरूलाई मन्त्री बनाउँदै गयौँ नि, त्यसको परिणाम अब देखिन्छ। किनभने यी सबै कुरा उनीहरूले पहिलेका मान्छेहरूले सबैले बुझेनन्।
त्यसको मतलब यो सिस्टममा समस्या हो।
एकदम सिस्टममा समस्या हो। त्यसकारण यो एकदमै धेरै नियमावली, विनियम, कानुन, नीति सबैमा मैले त एउटा शब्दै प्रयोग गरेको छु, सर्जिकल इन्टरभेन्सन गर्नुपर्छ र सरल पुँजी प्रवाहित हुने अवस्था निर्माण गर्नुपर्छ। भर्खर तपाईँलाई भन्छु, 1 ट्रिलियन रुपिजसम्म लगानी गर्ने एउटा व्यक्ति आयो यहाँ। अब बिजनेस कम्युनिटीकै कुनै एउटा कद्दावर मान्छेले फलानालाई भेट भनेर पठाइदिएछ, आयो। आएपछि यो वातावरण छ भनेर मैले उसलाई बुझाइदिइसकेपछि यहाँका मेरा वकिल, चार्टर एकाउन्टेन्ट, सचिव, मन्त्री कसैले पनि मलाई यो कुरो भनेनन्, यो त डरलाग्दो स्थिति पो रहेछ भनेर ऊ फिर्ता गयो। कि कानुनी यथार्थ त उसलाई बुझाइदिनु पर्यो नि त हामीहरूले।
पर
हामी रोइरहेका छौँ भने एउटा हेर्नुहोस्, हामी त सत्तासँग पारिवारिक सम्बन्ध, सामाजिक सम्बन्ध, राजनीतिक सम्बन्ध, सारा किसिमको चाहिँ मतलब सम्बन्ध राखेर बसेका मानिसहरू हौँ।
अर्को रुने काम किन गर्ने,
हामीहरूलाई त यहाँ बिजनेस गर्न यो दुर्गति छ र हामीहरूलाई यति सकस छ भने कानुनले मात्र स्थापित गरेको सम्बन्ध भएको विदेशीहरूले यहाँ सक्छन् काम गर्न, त्यसै नआएको होइन नि त विदेशी लगानी। विदेशी लगानी स्वदेशी लगानी पलायन हुँदैछ अहिले। म बोल्ने नै वाला चाहिँ एउटा इस्यु चाहिँ बोलिदिन्छु संक्षेपमा। अब संसारमा 253-54वटा चाहिँ क्रिप्टोको इस्यु गर्ने, जसरी यहाँ आइपिओ इस्यु हुन्छ नि एक्सचेन्जबाट, क्रिप्टो एक्सचेन्जहरू छन् इस्यु गर्ने, क्रिप्टोहरू एक्सचेन्ज गर्ने। त्यो 2200-2400 कतिवटा चाहिँ मतलब लिगल्ली टेन्डर्ड क्रिप्टो करेन्सीहरू छन्। तिनीहरूको यावत रूपमा अब हामीहरूले त कुनै पनि प्रकारको लिगल गेटवे यहाँबाट खुला गरेनौँ। बाहिर बसेका नेपालीहरूले चाहिँ मतलब अब त्यसमा व्यापक रूपमा लगानी भइरहेको अवस्था छ। यहीँका नेपालीहरूले पनि बाहिर एकाउन्ट धारण गरेर, जस्तो भारतमा एकाउन्ट धारण गरेर, दुबईमा एकाउन्ट धारण गरेर चाहिँ व्यापक रूपमा त्यसमा काम गरिरहेका छन्।
काम गरिराखेका छौँ।
त्यो अर्निङ हुन्छ, त्यो अर्निङको पैसा यहाँ लिएर आउँदाखेरि पनि त्यो ब्ल्याक मनी भएको हुनाले यहाँ पनि नआउने भयो। त्यस कारण अर्निङ गरेको पैसा पनि बाहिरै, लगानी पनि बाहिरै हुने अवस्था हो। यसले चाहिँ एउटा व्यापक अब यो लगानीमा र मुलुकको आन्तरिक क्यास फ्लोमा ठुलो असर गर्दैछ। त्यो असरलाई कसरी यस एउटा पोलिसी बनाए, यो तुरुन्तै एड्रेस गर्नुपर्ने विषयवस्तु हो यो। त्यस्तै गरेर अब अरू भन्नु जस्तो हाइड्रो पावरमा, ठुल्ठुला ड्याममा प्राइभेट सेक्टरलाई कसरी ल्याउने, अब प्राइभेट सेक्टरका ग्रिन प्रोजेक्टहरूलाई क्लाइमेट इम्प्याक्ट फन्डको चाहिँ मतलब सब्सिडी इन्सेन्टिभहरू कसरी लिएर आउने, जिरो क्यापिटल कस्टको फन्डहरू कसरी लिएर आउने, यी सबै रूपमा व्यापक पोलिसी इन्जिनियरिङ गर्नुपर्छ। हेर्नुहोस्, यो
यो त विकासको भिजनको कुरा भयो।
ट्रेडिसनल एप्रोचबाट चल्दैन।
मैले
चलेन भने आर्थिक असफलताको परिणाम चाहिँ राजनैतिक हुन्छ है, जहिले तहिले आर्थिक मात्रै हुँदैन। त्यसकारण त्यो राजनैतिक परिणामले कसलाई बढाएर छ म भन्न सक्दिनँ।
तर बढाउने कन्डिसन चाहिँ छ।
छ, अहिले जनतामा व्यापक सन्तुष्टि छ। अहिले हाम्रो अचम्म छैन, भारतसित पेग इकोनोमी छ, भारतको ग्रोथ रेट त्यत्रो छ, हाम्रो ग्रोथ रेट छैन। हामीहरू कहाँ मिस्टेक गरिरहेका छौँ।
यस्तो खालको सङ्कट बोकेर यो खालको गणितको राजनीति कहिलेसम्म चल्छ? अब यो गणितले कति दिन धान्छ? के छ स्थिति, सत्ता राजनीतिको स्थिति?
त्यो त कि लिडरले बुझ्नु पर्यो कि भगवान्ले बुझ्नु पर्यो, हामीहरूले त के बुझ्ने र।
के भन्न चाहनुहुन्छ जाँदा जाँदै दर्शक श्रोताहरूलाई, नेपाली जनतालाई, जो टाउकामा हात राखेर बुझ्ने मान्छेहरू छन् नि,
यो स्ट्याटस कोमा इकोनोमी चल्दैन। रिफर्मको नेक्स्ट अर्को अध्यायमा जानुपर्छ। होयरएज कि पब्लिक ओपिनियन चाहिँ सबै सरकारले गर्नुपर्छ भनेर जबरजस्ती थोपरिएको छ। यो समाजवादी थोपराइले गर्दाखेरि सारा नागरिक मनोविज्ञान सरकारले गर्नुपर्छ भन्ने, सरकारको बजेट चाहिँ तलब खुवाउँदा पनि घाटै घाटामा जाने, तलबको लागि पनि पैसा नउठ्ने भनेपछि त अब टाट पल्टिने बाहेक हामीसित विकल्प हुँदैन। त्यस कारण जति सक्दो चाँडो इन्फ्रास्ट्रक्चर, रोड, फास्ट ट्र्याक, महेन्द्र राजमार्ग सबै एसेट मोनिटाइजेसन अन्तर्गत सरकारले फ्यालेन भने पहिले वृद्ध भत्ता दिन सक्दैन सरकारले, त्यस पछाडि पेन्सन दिन सक्दैन, त्यस पछाडि तलब खुवाउन पनि अम्बे अम्बे पर्छ। त्यो स्थिति आउँछ। केही चिजको डिमान्ड छैन अहिले नेपालमा। आयातकर्ताले आयात गरिरहेका छैन मर्केन्डाइज गुड्स।
साधारण मान्छेले बुझ्ने गरी भनिदिनु त यसको निकास के हो?
यसको निकास भनेको तीव्रतर रूपमा एसेट मोनिटाइजेसन गर्नु पर्यो र धेरैवटा चाहिँ मतलब नीति विधिको परिवर्तन गर्नु पर्यो र पुँजीलाई सरर फ्लो हुने अवस्था निर्माण गर्नु पर्यो। पुँजी परिचालन गर्ने वर्गलाई वर्ग शत्रु मान्नु भएन, ढोग्नु पर्यो। इन्टरनेसनल कर्पोरेट हाउसहरूलाई रातो कार्पेट बिछ्याउनु पर्यो। यहाँका कर्पोरेट हाउसलाई सबैलाई सिस्नो पानी लगाउने होइन, तपाईँहरूले यस्तो अवस्थामा पनि यति काम गर्नुभएको छ धन्यवाद भन्नु पर्यो। उनीहरूको विरुद्ध पब्लिक पर्सेप्सन बनाउने, अनेक किसिमका चाहिँ मतलब लान्छनाहरू लगाउने जुन वातावरण छ नि त्यसलाई चाहिँ मतलब समाप्त पार्नु पर्यो। लगानी गर्ने चाहिँ सबै माफिया, जसले त्यस्तो लेख्छ त्यसलाई ल्याएर कानुनको दायरामा लिएर आउनु पर्यो साइबर ल अन्तर्गत। नेताहरूलाई गाली गरेको मात्रै साइबर ल, त्योभन्दा 100 गुणा अपराध भनेको त जसले पुँजी परिचालन गर्छ त्यो वर्गलाई गाली दिने मान्छे 1000 गुणा अपराधी हो। त्यो जनतालाई अन्याय गर्छ, करदाताको अपमान गरिरहेको छ त्यसले। जसको करले उसकै बाबुआमाले वृद्ध भत्ता खाएको छ, जसको करले उसको छोराछोरी पढाउने मान्छे टिचरले तलब खाएको छ, जसको करले उसको चाहिँ मतलब बाबुआमाको उपचार गर्ने डाक्टरले तलब खाएको छ। यो समाजवादी आपराधिक सोच छ नि, त्यसबाट मुक्त हुनु पर्यो पोलिटिकल पार्टीहरू। यो समाजवादी आपराधिक सोचबाट आएको विषय हो। 70 वर्षसम्म तपाईँले पुँजी परिचालन गर्ने वर्गलाई चाहिँ वर्ग शत्रु भनेर डामे डामे गरे होइन, त्यसको परिणाम हेर्नुहोस्। सबै बाहिरको पुँजीको कुरा गर्नुहुन्छ, आन्तरिक पुँजी पलायन भएर यहाँ खपिन सक्ने स्थिति भइसक्यो। आज कोही मान्छे नस्लीय कुरा गरेर दौडे दौडै छ, अझ त्यसमाथि
हवस्, नियन्त्रणको कुरै छैन।
नियन्त्रणको कुरै छैन।
हवस् अरुण सर, स्पष्टसँगले आफ्ना कुराहरू राखिदिनु भयो।
ल धन्यवाद।
पछिल्लो सन्दर्भमा कुराकानी गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।